फुलेछ, हेर्नु होला, फुल्ने क्रममा छ। सायद यहाँ सबै फल्यो भने कस्तो हुनेछ कल्पना गर्नुहोस् तपाईँहरू। वाउ, जस्ट वाउ वाउ फुलेको छ।
अलिक यो पानी नपुगेर होला हौ, कस्तो कस्तो टाइपको देखेको न त, यो त कालै हुनुपर्ने त हौ।
ल यस्तो छ, गरौँ गरौँ, कालो कालो चाहिँ खाऊँ न, यहाँ छ कालो।
त्यो के अब उद्घाटन गर्नै पर्ने बेला भयो होइन त?
ए
होइन उयो छ।
सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Khan online media.
त्यो बहिनीले चाहिँ सुनेन त।
र भन्नुपर्दा
म राज लिम्बू अवधर अनलाइन मिडिया हो काकाले भनेको याद आयो क्या मलाई।
यस्तो छ र रसिक थेबे। आज चाहिँ विशेष हामी बिरुवाहरूको हन्टिङमा जान्छौँ,
होइन, बिरुवाहरूको अवलोकन के भयो, कसो भयो, कस्तो छ अहिलेको अवस्थामा।
अवलोकन।
अब सुकायाम सुरु भयो होइन, सप्रे सप्रेनन्, पानीको कहाँ अभाव छ, के छ कसो छ, यसो हेर्दै जाँदैछौँ। यो अहिले चाहिँ ठ्याक्कै हामी
रोज गार्डनमा
यहाँको अवस्था हेर्दा भनिदिनु पऱ्यो नि त, देखाइदिनु पऱ्यो।
पर त यहाँ चाहिँ गुलाबको फुलहरू सररररर फुलेको छ।
सल्ल फुलहरू फुलेको,
गुलाबको फुल त छँदैछ र बगनबेली हेर्न सक्नुहुनेछ। वाउ छ जस्ट, ए
मेहनत गरेको छैन त यहाँ मालीले, हाम्रो चन्द्रकला बहिनीले।
धेरै पो त। ल गुलाबको फुल यतापट्टि यसरी हेर्दा
के यो
ल ए
हो कता हो सुभाषजी आउमै
अब हामी चाहिँ ठ्याक्कै आज यता सधैँ यो बाटो हिँड्ने गर्दछ, श्रम पार्क, श्रमदान चौतारी, गोर्खा चौतारी हुँदै आराधनासम्म। आज चाहिँ विशेष हामी गार्डन गार्डन जाँदैछौँ बिरुवाहरूको अवस्था देखाउन। अब त फुल्न पनि सुरु भइसकेको छ। यो चाहिँ किम्बु भन्छ नि सर, किम्बु होइन? फल्नु थाल्यो।
फुल्यो होइन त,
कति फुलेको कि फलेको हौ यो?
फुलिसक्यो नि।
बाफ्रे, ल यो सबै फल्यो भने त खाने त मै हो, यहाँनिर रात दिन हुने चाहिँ मै हो।
यहाँ त फली पनि छैछ, अब हरियो हरियो छ।
पुरै कालो हुन्छ नि। ल अझ हामी यहाँदेखि माथि जाँदैछौँ है त। मेरो भिडियो पक्कै पनि अन्त्यसम्म हेर्नु होला। हामी कहाँसम्म पुग्छौँ?
आज हामीले कहाँसम्म वृक्षारोपण रोपेको छौँ, विशेष गरी फलफुलको बिरुवाहरू रहेकोसम्म पुग्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरूले पनि आएर रोप्नु भएको छ होला कुनै समय कालखण्डमा यहाँ आएर, तपाईँहरूलाई पनि कौतूहलता अथवा जान्ने इच्छा लागेको होला मैले रोपेको बिरुवाको वर्तमान अवस्था कस्तो छ भनेर। हामी त्यो पनि ठाउँसम्म पुग्ने कोसिस गर्नेछौँ। कमेन्ट गर्नु होला पुग्यौँ कि पुगेनौँ भनेर।
हो ल,
यदि देख्नु भएन भने पनि फेरि अर्को भिडियो लिएर आउनेछौँ, तपाईँहरूको प्रतिक्रिया त्यहाँ पनि राख्नु होला।
ए यहाँ चाहिँ फलेछ हेर्नु न। ए हे ल कस्तो मजाले फलेछ। ए यो त पाकेको होला भनेको त किरा पो रहेछ त।
जस अब फल दिइसक्यो, पाक्न बाँकी छ।
आहा ल पाक्दा बाँकी। उता यो दुइटाको चाहिँ पुरै फुल्दै मात्रै रहेछ नि।
थुप्रो फल्ने रहेछ यसपालि पनि।
किम्बु चाहिँ डह्रै फुल्ने रहेछ। आमामा यस्तो मजाले फुल्ने रहेछ। म चाहिँ जस्ट है आज देखेँ। यसपालि ए अम्बक चाहिँ के भइरहेछ क्या?
कहाँ हो फलिसकेछ, कहाँ हो फलेछ यो?
ए फलिसकेछ। ल ल ल
ओइ फल्यो है, फल्यो है,
ल सायद यो पार्ककै सबसे पहिलो
फल्यो है, फल्यो है। श्रम सस्कृती पार्कभित्र फल फल्यो है, अम्बक फल्यो,
अम्बक यसरी। तर यो त फलेको कि रहेको हो?
फलेको हो नि।
हो नि। ल यस्तो छ है। अब हामी हेर्दै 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 जान्छौँ। माथिल्लोपट्टि पर्यटकहरू हामी देखिरहेछौँ, घुमघाम गरिरहनु भएको छ। अम्बक चाहिँ फलेछ। यहाँ मिनी गार्डन, हाम्रो विशेष दुईजना मामा माइजूको गार्डन, उहाँहरूले मेहनत गरेर यस्तो यो पुरै बलुवाघारीलाई यस्तो ब्युटिफुल गार्डन बनाउनु भएको छ। अघिल्लो साल यो बोर्डमा होला हौ, साह्रो मजाले आँपहरू फलेको थियो।
हो त्यो उचाल्नु न,
फुलेछ यो। ल ए ल है त आँप चाहिँ फुलेछ, तर त्यति फुल्या छैन। यो अभोकाडो यसपालि फल्ने रहेछ नि हो।
फुल फुल्यो होइन।
ए अभोकाडो होइन कि के भन्छ नेपालीमा, के भन्छ सर यो?
घिउ फल
घिउ फल।
त्यही भन्छ जस्तो लाग्छ।
This one is घिउ फल। ल आहा, ल है त, यो चाहिँ मजाले फलेको छ। यतापट्टि अब यसमा चाहिँ छैन फुलै, ए फुलेछ माथि माथि कि छैन?
आम अहिले अरू हेर्दा माथितिर पुरा फुलेको छ नि यार।
छैन रहेछ यसमा। ए ए ए ए वानाबाद
आयुष चेम्जोङ हिँड्नै पर्यो पढ्नलाई।
चेम्जोङ उहाँको नाममा। ए यसरी हेर्नु न, नाम सहित यहाँनिर बिरुवा।
आयुषजीले भिडियो हेरिराख्नु भएको छ भने तपाईँले रोप्नु भएको बिरुवा चाहिँ हुर्किएको छ, फल लाग्न आँट्यो, फुलिसकेको छ, प्रतिक्रिया दिनु होला तपाईँको मनमा के कस्तो लागिरहेको छ।
कमेन्ट गर्नु होला। ए फुलेछ,
धरानमै हुनुहुन्छ भने खानु पनि आउनु होला।
आउनु होला। हेर्नु न, तपाईँभन्दा त डबल त्रिपल अग्लो भइसकेछ त नि।
यत्रो यत्रो रोपेकोहरू हो नि त होइन। जाउँ।
जाउँ यता यो तल्लोपट्टि चाहिँ बाह्रै मास केरा फलिबस्छ क्या फेरि, बाह्रै मास। दिदी दिदी हजुर भन्नु न। हाँ होइन हौ, माथि माथि आँप कतिको फुलेको छ हौ?
फुलेको छ,
छ? यसपालि खानु पाइन्छ?
कम नै पाउँछ।
ल यसपालि आँप ढाँटेको त होइन नि?
हो।
ल जस हाम्रो दिदीहरू यहाँनिर यसरी खडिरहनु भएको छ।
सम्मान गरेर रोपिएका विशेष गरी आज फलफुलको बिरुवाहरू हामीले हेर्दैछौँ।
ए यसपालि खासै आँपहरू चाहिँ फुलेको छैन।
बिरुवाहरू फुलहरू फुल्न थालिसकेको छ। यसको अहिले वर्तमान अवस्था के कस्तो छ भनेर यसरी निहाल्दैछौँ। भिडियो हेर्दै गर्नु होला हाम्रो डाली अनलाइन मिडियालाई पनि भनेर भनिदिन्छु। ओ यो मुना नर्सरी के भयो हौ?
ल
बिरुवा छ
हामी चाहिँ यो बिरुवा रोपेको सिधै माथि जाँदैछौँ।
मुना नर्सरी।
यहाँनिर माटो भन्ने कुरो केही पनि छैन, सबै यो बालुवा घारीमा यस्तो मजाले बिरुवाहरू हुर्किरहेको अवस्था छ।
नमस्कार दिदी, आराम हुनुहुन्छ?
नमस्कार। हो, आज कतिमा भेट भयो हौ।
धेरै पछि भेट भयो
नमस्कार भाइ।
भेट त गर्नै पर्यो नि।
दिदी, के गर्दै हुनुहुन्छ?
पऱ्यो नि खै, भाइले माया मार्नुभयो।
हामी अलिक व्यस्त व्यस्त छौँ दिदी, के गर्नु,
अनि आज अस्तिको त मैले बोलाएको किन, अनि आज उता।
यहाँ हाम्रो ल यता हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्कार है।
नमस्कार भाइ, नमस्कार।
जे होस् बिजी हुनुहुन्छ, एकैछिन उहाँको समय लिए।
हजुर, यस्तै हो। हजुर,
यसपालि के छ त, फलफुलहरू आँपहरू अम्बकहरू फुल्नु थाल्यो कि के छ अवस्था?
अम्बकको त बेला भएको छैन, आँप त जस थोरै थोरै चाहिँ कोपिला लगाइसकेको छ, अरू बाँकी छ। यो सबै क्षेत्रमा जस यसपालि अलिक आँप चाहिँ होला जस्तो छ, फुली चाहिँ सकेको छैन, फुल्नलाई चाहिँ रेडी रेडी छन्।
यसपालि पनि आँप खान पाइने भयो।
हजुर, पाइन्छ त भनिन्छ खै, यत्रो भएपछि सकिन्छ।
सकिहाल्छ, त्यो त पाक्नै नपाई।
ठिकै छ।
अमिलो चाहिँ पस्छ तर पाक्नु त अब।
अब जसले खाए पनि खानु पाइन्छ भन्नु पऱ्यो नि होइन।
तर अघिल्लो साल चाहिँ आँपभन्दा अम्बक चाहिँ धेरै खाइयो नि।
अस्तिको साल त आमामामा अम्बक त थिएन, टन्नै बाँदरले पनि खाइसकेन, काला बाँदर सबैले खायो, आफैले पनि खायौँ।
माथि माथिसम्म नै फलेको थियो नि।
फल्यो। यसपालि चाहिँ अब के गर्छ होइन, पोहोर चाहिँ बेसरी फल्यो। अब यसपालि आँपको सिजन चाहिँ छ, आँपको थिएन।
यसपालि चाहिँ अघिल्लो साल आँप त्यति फलेन, तर यतातिर त खासै आँप अहिले फुल्या छैन रहेछ कि सिजनै होइन अहिले?
यसपालि आँपको सिजन छ, हुन्छ होला। छैन, ए होइन, सिजन बेला भइसकेको हो। एभोकाडो देख्नुभयो होला नि त्यहाँ फुलेको, एभोकाडो देखियो, अनिदेखि लिची देखियो, आँपको एउटा मात्रै देखियो।
त्यो त मजाले फुलेको छ। एउटा एउटा देखियो।
अब माथि पौरखमा होइन, अनि सङ्कल्पतिर पनि जस रेडी हुँदैछ फुल्नलाई चाहिँ।
हुँदैछ।
हजुर, ल धन्यवाद।
ल हस् हुन्छ, काम गर्दै हुनुहुन्छ।
हुन्छ भाइ, हुन्छ।
म चाहिँ अब माथिसम्म जानेछु यहाँको अवस्था देखाउनलाई। यो आँपहरू न प्रजातिका फलफुलहरू हामी देखिरहेछौँ, फलिरहेछ। यो चाहिँ बाह्रै मास फलिरहने रहेछ। यो पाइप ठुलो देखिरहनु भएको छ। यो चाहिँ विशेष भन्नुपर्दा हाइड्रो पावरको हो। यस्तो छ। आज पानी पनि पर्ला पर्ला जस्तो गरिरहेछ।
हामीले जोडिदिएको सम्पत्ति जोगाउने धर्म हो। मिलेकै गरेर पुरा बनाना चाहिँ थुप्रै फलेछ है।
बाह्रै मासे हो नि त यो बनाना त।
अहिले पुरा बाँदरहरू छ अनि ऊ यहाँ चाहिँ अरे हौ, यहाँ चाहिँ राम्रो फलेछ हौ। ल ऊ यहाँ अगाडि, ऊ यहाँ माथि
ए यो त बाह्रै मासे हो नि त। आया पथमार्ग हुँदै हामी जाँदैछौँ मासतिर। बिरुवाहरू हेर्नुहुन्छ भने यति अग्लो अग्लो, यति ठुल्ठुलो भइसकेको छ, यस्तो मजाले हुर्किसकेको छ। विभिन्न प्रजातिका बोट बिरुवाहरू हामी यहाँ देख्न सक्छौँ। अभोकाडो त माथि पुगिसक्यो।
यिनीहरूले त पछि त राम्रो दिन्छ नि।
फल, घिउ फल 400-500 रुपियाँ केजी होला हौ।
एभोकाडो त महँगो पनि होला होइन? लहराबारे केही थाहा छ तपाईँलाई? लहराबारे त थाहा छैन, तर जन्डिस
ल यहाँ मुनि अब त पुरै वन जङ्गलै भइसक्यो। हामी त मुनि मुनि हिँड्ने बेला भएछ। यस्तो छ अवस्था। श्रम संस्कृति पार्कमा रोपिएको यो बिरुवाहरू हुर्किसकेको अवस्था। यो आँप, कटहर, अभोकाडो, यतापट्टि किम्बु, यसपालि किम्बुको सिजन परेछ, जताततै किम्बु फलिरहेको अवस्था हेर्नुहोला। यस्तो मजाले फुलेको छ। यहाँदेखि तल हेर्दा पुरै जङ्गल बनिसकेको अवस्था छ। विशेष गरी यो बाटो जुन देखिरहनु भएको छ, साँगुरी गढी पथमार्ग अथवा श्रम संस्कृति पथमार्ग भनेर नामाकरण गरिएको छ। यो बाटो सिधै हिँड्दै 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 गयौँ भने हामी बेरेटारसम्म पुग्न सकिन्छ। निकै टाढो छ जाँदा, सिधै ठाडै उकालो जानुपर्ने हुन्छ। यो ठाउँमा कुनै बेला पुरै वनमा र घारी हुने गर्दथ्यो भने अहिले देखिरहनु भएको छ बिरुवाहरू हुर्किँदैछ। आँप लगायतका बोट बिरुवाहरू हामी देखिरहेछौँ। यतापट्टि खानेपानी ट्याङ्की, धरान खानेपानी ट्याङ्की हो। यस्तो छ। अहिले अब पानी नपरिन्जेल चाहिँ पुरै उराट लाग्दो बनिएको छ। गीतहरू यसरी बज्दैछ। आहा, कस्तो आनन्दको यो ठाउँ। आउनु है तपाईँहरू पनि श्रम संस्कृति पार्क घुम्नलाई। सुन्दर शान्त बिरुवाहरू देखिरहनु भएको छ। अब यो पानी पर्यो भने यो ठाउँ पनि पुरै हरियाली हुनेछ। अस्ति एक दिन पनि झन्नै पानी परेको थियो र आज पनि पानी चाहिँ एउटा एउटा माथिदेखि झरिरहेछ आकाशदेखि। यस्तो छ आकाश भन्नुपर्दा पानी छिटफुट झरिरहेको अवस्था छ। धेरै समयपछि मेरो भिडियो यो माथिल्लो भेगको बनिँदैछ। पक्कै पनि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। जति सक्दो मेरो भिडियोलाई सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब पनि गरिदिनु होला, साइडमा रहेको बेल आइकन पनि बजाइदिनु होला। पानी चाहिँ यहाँ एयर लिकलाई पनि ठ्याक्कै निकालेर पाइपमै कलेक्सन गरेर जोडिएको छ। यहाँ पारिपट्टि जतात्यतै पाइपहरू विस्तार गरिएको छ, हेर्नु सक्नुहुनेछ। यो खोलैभरि सर्दु खर्दुबाट जतात्यतैबाट पानी ट्यापिङ गरेर धरानेहरूलाई पानी खुवाइएको थियो। र यो जुन बाढीले यो लगेको छ, यहाँनिर चाहिँ ब्युटिफुल एउटा गार्डन थियो, जस्तै मेयर हर्क साम्पाङ र उपमेयर आन्द्रा विक्रम बेगा भनेर यहाँनिर लेखिएको थियो। यो चाहिँ अस्तिको बाढीले पुरै बगाएको अवस्था र यहाँको बिरुवाहरू देखिरहनु भएको छ। जस्ट वाउ छ, हुर्किसकेको अवस्था। यो माथिल्लो साइड अभोकाडोहरू चाहिँ पुरै हरियाली है, आँपहरू अम्बकहरू यो देखिरहनु भएको छ। पहेँलै लागेको जस्तो छ अम्बक चाहिँ। यसरी सिसी क्यामेराहरू पनि ठाउँ ठाउँमा जडान गरिएको छ। यो चाहिँ माथिसम्म नै सिसी क्यामेराहरू जडान गरिएको अवस्था हो। श्रम सस्कृती पार्क आउँदै हुनुहुन्छ भने पक्कै पनि यस्तो देख्न सक्नुहुनेछ। सानी राई यसरी उहाँहरूले आफ्नो नाम लेखेर यो ठाउँमा बिरुवाहरू रोपिएको छ। यस्तो अवस्था छ बिरुवाहरूको। यो चाहिँ दाना, रुद्राक्षको दाना यस्तो मजाले हुर्किरहेको छ। यता तेजपत्ता हेर्नु सक्नुहुनेछ। यो माथि गाह्रो जस्तो देखिरहनु भएको छ। यो चाहिँ गोर्खा वेलफेयर ट्रस्टका जति पनि टिमहरू हुनुहुन्छ उहाँहरूले चाहिँ धरानीहरूको लागि खानेपानी विस्तार गरिदिनु भएको छ। यो ठ्याक्कै गाह्रो जस्तो लागेकोमा चाहिँ अन्डरग्राउन्ड गरिदिनु भएको छ। यो पारिपट्टि यो सबै ठाउँ बिरुवाहरू रोपिएको छ, फलफुलहरू छ। यसपालि पक्कै पनि फलफुल खान पाइनेछ। अघिल्लो साल अम्बक यति धेरै फलेको थियो, अलिकति आँप कम मात्रामा फलेको थियो भने यसपालि पक्कै पनि आँप धेरै खान पाइन्छ होला। पुरै सुक्खा लागेको छ अहिले। अब बर्खा लागेपछि चाहिँ यो ठाउँ पुरै हरियाली हुनेछ, हराभरा। अहिले चाहिँ अब अलिकति सुक्खा सुक्खा जस्तो छ, तर यो तेजपत्ताहरू एनी टाइम हरियो हरियाली हुने रहेछ। यहाँ देखिरहनु भएको छ तपाईँहरू। ल, यो अम्बकको बिरुवाहरू, यो ठाउँ त पुरै पुरै जङ्गल। ओ my God, श्रम सस्कृती पार्कमा श्रमदान मार्फत रोपिएको यो आँपको बोट देख्न सक्नुहुनेछ। यस्तो मजाले फुलेको छ। बाफ्रे, यो चाहिँ साह्रै गजबले फुलेछ, हेर्नु होला। फुल्ने क्रममा छ। सायद यहाँ सबै फल्यो भने कस्तो हुनेछ कल्पना गर्नुहोस् तपाईँहरू। वाउ, जस्ट वाउ वाउ फुलेको छ।
श्रम संस्कृति पार्कभित्र श्रमदान गरेर रोपिएका
आज चाहिँ विशेष
फल फुल्नको निमित्त फुलहरू।
कतिको फुल्या छ त, कुन कुन फलहरू हामी खान पाइन्छ त भन्नको लागि पनि म यस क्षेत्रमा आइपुगेको छु। सम्पूर्ण श्रमदाताज्यूहरूलाई यो ठाउँमा आउँदा एकपल्ट फेरि म सम्झन चाहे। त्यो दिन अझै पनि मलाई याद छ। यो ठाउँ पुरै बनमारा घारी है, यो घारीलाई पुरै फाँडेर सयौँका सङ्ख्यामा श्रमदाताज्यूहरूले एकैपटक यो ठाउँमा फाँडेर रोपिएको यो बिरुवाहरू देखिरहनु भएको छ। यस्तो छ अहिले। अब मभन्दा लगभग अग्लो अग्लो भइसकेको छ। यता अमिलोको बोट है, यता विभिन्न प्रजातिका बोट बिरुवाहरू हामी देखिरहेछौँ। मलाई ठ्याक्कै नाम थाहा छैन, बट हेर्नु यो अम्बक आँप, धेरै चाहिँ मैले आँपको बिरुवाहरू देखिरहेको छु यस क्षेत्रमा। ल है त, आज श्रम संस्कृति पार्कको यो घना जङ्गल भनौँ, पहिला वनमारा घारी थियो, अहिले जङ्गल वन है बनिसकेको छ। यसरी हिँड्नुपर्छ है, मुनि मुनि हिँड्नुपर्छ हामी। तेजपत्ता तरकारीमा लगाएर खाँदा कति मिठो हुन्छ। ल यस्तो छ किम्बु, यहाँ त पाकेछ त किम्बु त। ल आहा, यहाँ चाहिँ अब किम्बु खाने भए म चाहिँ, अरू चाहिँ त्यस्तै हो। किम्बु चाख्नु त पर्यो नि त, अरू केही नभए पनि किम्बु। किम्बु फलेछ है साथी हो, पाकेछ। ए
काँचोमा खानै फेरि ला।
पाकेको हो यहाँ त।
त्यो रातो रातो भएछ त, कति सानो हौ, पानी पुगेन कि अलिक निकै सानो छ त।
किम्बु खानुलाई आउनु होला। ए म चाहिँ आज किम्बुको उद्घाटन गरिहालेँ। ए ल मिठो। ल
ओ पानी हाल्दैछ दुई टोन
हामी के छ त, अझै माथि जाने हो?
होइन, अब यहीँसम्म नि
हो कस्तो लाग्यो त बिरुवाहरू हेरियो? आँप एउटा यस्तो मजाले फुल्याएको थियो है,
राम्रो राम्रो भएको छ। अब केही समयपछि फल लाग्छ, छिट्टै लाग्ने रहेछ है।
लाग्छ
बिरुवा निकै फुलेछ। अब पानी पर्नुपर्छ एकचोटि, त्यहाँदेखि अलिक राम्रो हुन्छ।
पानी पऱ्यो भने त है सबैलाई पानी पुग्छ।
एकचोटि
अनि त यो पुरै हराभरा, अहिले अलिकति कस्तो हो नि, सुक्खा सुक्खा देखिरहेको छौँ, डढेको जस्तो
हराभरा सुक्खा याम क्या, तर पनि फल त लागेछ, फुल फुलेछ,
फुल फुलेछ। पहिला अब यो बनमारा घारी अहिले यसरी फलफुल बगान बनिएको छ, एकदमै राम्रो यो ठाउँ।
फलफुल बगान भयो।
कुनै बेला यो ठ्याक्कै मेरो तलतिरपट्टि भन्नुपर्दा सयपत्री फुल यति मजाले फुलेको थियो, अझै पनि याद छ। र तपाईँहरू आउँदै हुनुहुन्छ भने यो ठाउँसम्म यति सुरक्षित हुनुहुन्छ कि मेरो पछाडि सिसी क्यामेरा पनि जडान गरिएको छ। सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ तपाईँहरू। यहाँनिर बोट बिरुवाहरू काटमार गर्न पाइएन, खोलामा गएर खेल्न पाइएन, किनभने यो धरानको खानेपानी मुहान क्षेत्र हो। यही खानेपानी चाहिँ हामी जति पनि धरानीहरू छौँ हामीले पिउने पानी चाहिँ पानीको स्रोत चाहिँ यही माथि यही भित्ताहरू हो। र यहाँनिर जति हरियाली हामीले बनाउन सक्यौँ उति नै राम्रो हुनेछ। आमा यहाँ त कति पाकेछ नि त, बाप्रे। ल आउनुहोस् साथी हो। ल ए हो, अब 2-3 दिनमा त पुरै नि हो, पुरै पुरै। बाफ्रे रातो रातो। यो चाहिँ पाकेको भन्छ, फेरि कालो कालो छ। ल आज किम्बु खाँदै है, मिठो रहेछ किम्बु।
पाकेछ।
पाकेछ। ल
अलिक यो पानी नपुगेर होला कस्तो कस्तो टाइपको देखेको, नत्र यो त कालै हुनुपर्ने त हौ।
ल यस्तो छ, गरौँ गरौँ।
त्यो के अब उद्घाटन गर्नै पर्ने बेला भएन त।
कालो कालो चाहिँ खाऊँ न, यहाँ छ कालो। ए
है उयो छ, पहिला केटाकेटी त खुब खाइन्थ्यो यार, मुखभरि लाग्छ नि यसको त कलर।
हो, हातभरि लागिसक्यो मुखभरि।
अनि
ल
हानाहान खेल्ने क्या।
पाकेपछि त लागिहाल्छ नि। ल आमामा, ल है त आउनु होला श्रम संस्कृति पार्कमा किम्बु खानलाई।
श्रम संस्कृति पार्कभित्र रोपिएको फलफुलको बिरुवाहरूमध्ये केही बिरुवाहरू फुल फुलिरहेका छन् भने केही बिरुवाहरूमा यसरी फल लागिसकेको छ। अहिले भने म ठ्याक्कै यो किम्बुको बोट अगाडि बसेर यो भिडियो बनाइरहेको छु र तपाईँलाई म देखाइदिन्छु किम्बु पाकिए।
किम्बु। ल आज चाहिँ म ठ्याक्कै यो माछापुच्छ्रे एरियासम्म आइपुगेँ।
र मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो ठाउँको बिरुवाहरू देखाइसकेको छु। यो पुरै वनमारा घारी अहिले यस्तो जङ्गल बनाएको छ। आउनु होला तपाईँहरू पनि, तपाईँहरूले रोपेको यो बोट बिरुवाहरू हेर्नलाई। यस्तो हुर्किसकेको अवस्था छ है त। ल यो पुरै हुर्केको छ। कुनै बेला यहाँनिर चाहिँ वनमारा घारी हुने गर्दथ्यो। भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।